त्यो ठुलै हो क्या? खै खै समाउ त। समाउ समाउ समाउ। ओ, आयो आयो। यस।
फाइनली।
खिर्रा चोपलाई माछा मार्नको लागि खिर्राको प्रयोग गर्दै है।
के गरे?
ल, हामीले मारेको माछा चाहिँ यही हो है। अब यसलाई चाहिँ हामी फ्राई गरेर खानुपर्ने हुन्छ र यहाँ अनौठो गङ्गटा पनि देख्न सक्नुहुन्छ। ओ my God, च्याङ्लीमा आँप पनि पाकिसकेको छ। लिची मात्र भनेको त आँप पनि। आमामा।
हेलो गाइज, फेरि पनि welcome back to our new video. आजको भ्लग चाहिँ मर्स्याङ्दीको तिरदेखि सुरु हुँदैछ होइन। अनि आज चाहिँ माछा मार्न आएको, तर माछा चाहिँ गडेला नभएर नमारेको हो। क्रममा जाँदै गर्दा हामीले यो पानीबाट बोक्दै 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 आएको अलिक ठुलो ठाउँ। फेरि यहाँनिर सबैजना चाहिँ के को खिर्राको बोट भाँचेर ल्याउँदै र थिच्दै गरिरहेका छन्। यता हाम्रो निरज, लाउरे, लुरिटो, नवीन अनि निगम, म चाहिँ सुगम गुरुङ। यति बेला तपाईँहरूको माझ उपस्थिति भइसकेको छौँ होइन त? के के हो, सबैजना यति बेला यसरी थिच्दै मसला पिन्दैछ कोही कोही भने उहाँ यो चाहिँ लाउरे हो है, पक्का लाउरे हो। यो चाहिँ अलिक ख्यालको लाउरे हो, केही गर्ला जस्तो छ यो लाउरेले चाहिँ। यहाँ छन् नि कोही एकदम के अरे, सबैजना थिच्दै छन्। अर्ग्यानिक विषादी मल, विषादी मल थाहा थिएन अहिले त। ल, सबैजना यसरी थिच्दैछन् अहिले चाहिँ। खिर्रा चोपलाई माछा मार्नको लागि खिर्राको प्रयोग गर्दै है।
ए केटाहरूले त टन्नै मारिसकेछ त। आज म अल्छी गरिदिएको माछा मारे। ओ हो, ल लाउरे है तेरो नि, ल लाउरेको है। निगम कता हो तिम्रो? ओ ओ है, ए भेटक भेटक गरे त।
त्यही हो कि अघिको?
ओए ओए छमा
यता आयो कि? भेटाए भेटाए।
है पख है, कता यार? समाउ समाउ, ओए लाउरे। ओ
पङ्गेटा फाइनली।
पख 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 नचला। ल हानिरह अब।
उता सुगमैले पनि सुकाखा ढुङ्गामा माछा मारेर।
सुगम कता हो?
यहाँ पनि नभए।
ए त्यहाँ यहाँ ए एक छाक मारिसकेछ। ल यो चाहिँ हाम्रो सुगमले मारेको है। ए ल अरे केटाहरू, सब अन्डरवेयर लाएर यस्तो घाममा यस्तो दुःख गरेन, रातो रातो भएको त ढाड पनि। ल है, म चाहिँ यहाँ माछा राख्नको लागि माछा राख्ने भाँडा लिन आएको, कर्कलोको पात। ल यसमा चाहिँ ट्याक्क राख्नुपर्छ। म चाहिँ आज अल्छी गरेको अवस्था। केटाहरू यस्तो जाँगर गरेर म चाहिँ नुहाइ गरेर कपडा सफा लाएर बसिसकेँ। अब म माछा कलेक्ट गर्छु।
खै खै खै
पाखा पाखामै माछा
ए के हो यो?
माछा
पाखा पाखा दौडेछ त, खुट्टा रहेछ क्या माछाको।
सानो सानो ग्रेभी।
ल यसलाई चाहिँ ट्याक्क ग्रेभी बनाएर खानुपर्ने हुन्छ। ल है, म चाहिँ यसमा ट्याक्क लगाएर टोटल होइन नि, टन्नै छ नि अझै।
टोटल हो यो।
यसलाई लगेर ग्रेभी बनाएर खानुपर्छ है त, चट्ट हुन्न।
हेर न I
यसलाई ट्याक्क ग्रेभी बनाएर चट्ट खानुपर्छ। ल बल्छी नै चुट देखाएन निरज, कति धेरै त्यो ठुल्ठुलो माछाले खाएको थियो होला।
माथि बल्छी भेटाएन।
म माथिको बल्छी नै मैले देखेको छैन, कहाँ फेलायो के हो। ल ल त ढुङ्गा ढुङ्गा सुका माछा यहाँ सुकुटी भइसक्यो यहाँ चाहिँ माछा। ल
जिउँदै छ त चलिरह।
यो चाहिँ डाइट हो क्या माछा।
ल अनएक्सपेक्टेडली यति धेरै माछा मार्न सफल भइसक्यौँ हामी चाहिँ, किलै किल्ला हानेर हालेर।
मार मार मार, ओए मार न, झ्याप्पै बनाउन निगम।
ल यहाँनिर ढुङ्गामा देख्न सक्नुहुन्छ माछै माछा, फिस नै फिस, स्ने फिस, स्ने फिस, एकदमै लोकल अर्ग्यानिक माछा। अब यसलाई हामीले पकाएर खाने हो, घर लगेर ग्रेभी बनाएर होइन।
ऊ त्यहाँबाट
यति भएपछि त पुगिहाल्यो नि थाक्दा आज त। कता सुगम दाइले अरू सुकाएको?
ऊ त ढुङ्गामा, रातो ढुङ्गामा ऊ त्यहाँ
यहाँनिर एउटा बिग फिस पनि परेको छ माछा। This is call फगेटा।
परेको होइन है मरेको।
के हो के हो, ठुलै हो क्या?
हो यार, डाइनोसरको बच्चा जस्तो लाग्यो मलाई त।
खै खै समाउ त, समाउ समाउ समाउ।
ओइ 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 ओइ
ओ आयो आयो, यस
ओइ, फाइनली
वे
क्या है, बवाल। कस्तो निलो हेर न,
भनेको ब्रिन्जल कलरको छ त,
निलो कलर भनेको पर्पल।
ए पर्पल।
यसलाई मार्ने ट्रिक चाहिँ कस्तो भने यसको यो ढ्यापु लिने, अनि त्यसपछि यसको मुटुमा यसरी गोप्देपछि चाहिँ यसको आठा
ल ल ल एट्याक।
टोकिदियो यार,
मुटुमा मार्ने मान्छेलाई थाहा रहेछ मार्ने तरिका।
मुटुमै छेडिदिएँ मैले, झन्डै मेरो हात छेडिदिएको यसले।
ल अब यसको काम भयो।
बवाल छ त कलर पनि।
ल
यो हो नि त तरिका।
ए आइसक्यो त।
ल कहाँ कहाँ ओइ
लौ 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 त निगम। हेलो लाउरे बेब्स, के छ लाउरे बेब्स?
हाम्रो पिन्डु लियो न एउटा त छुट्याइदिएर पाखामा।
हेलो लाउरो, के छ? घामले पोले?
I'm serious now here.
ल अर्को पनि
ए
भोटीको बच्चा,
भोटीको पाठा।
एउटा बुच्चा एउटा भुनी। ल
ल
मैले देखेको थिएँ।
सौ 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 पक्ड्यो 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 पक्ड्यो।
पक्रेन भ्याएको कहाँ हुन्छ लो
प्र्याङ्क हानिदिएर निगमले फेरि।
ठुलो थियो है।
कहाँ गयो त
यी यता आएछ त्यसका बाउ त।
है? ऊ
उयो लौ
च्याप्पे बनाउ न।
उल्टिँदैन बाहिर पाखामा।
ल फाइनल्ली।
आयो
आयो आयो
लु
ए टाउकै चुडे यार।
के गरे केटाहरू यार, टाउकै चुडाइदिएर। समय
लाउन।
दुई निक्लेको थियो यार, कहाँ
ल ल ल समात्यो निगम,
हरायो यार, स्पट हुन लागिसक्यो।
हरायो, समातिहाल्नु पर्छ नि।
अब चाहिँ माछा सक्यो जस्तो छ। जाम जाम। हाम्रो निगमले चाहिँ माछा धोइरह, माछा एकदम ठहराएर।
सो साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी चाहिँ अघि देखिहाल्नुभयो माछा मारेर आएको, अनएक्सपेक्टेडली थियो सबै माछाहरू मार्ने चाहिँ प्लान नै थिएन। हामी चाहिँ खास गरी नुहाउन भनेर गएको होइन। त्यसपछि हामीले माछा देख्यौँ।
झट्टी लाउनु।
यसलाई झट्टी भनिन्छ, यसलाई घाँसको डाला भनिन्छ।
भएको छ नि त अनि।
एकछिन पख। अनि त्यसपछि हामीले चाहिँ त्यहाँनिर माछा देख्यौँ तालमा अलिअलि। त्यसपछि र हामीले चाहिँ अनि त्यसपछि खिर्रा बीज एकदमै अर्ग्यानिक बीज हालेर अनि त्यसपछि माछा अलिअलि पट्याङ पुटुङ मारेर आइसकेको छौँ। र अहिले चाहिँ हामी यो कप्तान बगैँचामा जहाँ चाहिँ आफ्नै आप देख्न सक्नुहुन्छ म्याङ्गो रिसोर्ट पनि छ यहाँ मुनि चाहिँ। र म्याङ्गो रिसोर्टनिर आइसकेपछि एउटा दुइटा म्याङ्गो त चाख्नै पर्यो भनेर हाम्रो लाउरेले चाहिँ झट्टी हान्दैछ। त्यस्तै हो, कहिले कहिले अनएक्सपेक्टेडली के के कुरा भइहाल्छ होइन। त्यही चाहिँ मैले अलिकति क्याप्चर गरेको छु। मैले भन्दा पनि मेरो साथीहरूले चाहिँ क्याप्चर गरेर राख्नुभएको छ के कस्तो छ, म त्यसलाई नै मिलाएर कट गरेर हाल्छु। र यहाँनिर चाहिँ हाम्रो लाउरे सरले चाहिँ झट्टी हान्दै हुनुहुन्छ आँपलाई। यहाँनिर ठुल्ठुला आँपहरू छन्। ओए, झऱ्यो।
झऱ्यो।
झऱ्यो, झऱ्यो।
झऱ्यो।
झऱ्यो, झऱ्यो। झऱ्यो, झऱ्यो। आँप झऱ्यो। र अब यो आँपलाई चाहिँ खानुपर्छ हामीले चाहिँ। आम्मामामामा।
दामी हो।
आँप है।
पानी निस्किसक्यो मुखबाट।
बग्रै सुद्धा खाइदियो।
पानी निस्केको मुखबाट।
कति अमिलो हो?
अमिलो रे।
तैँले त आफैले झाऱ्यो भने गुलियोपट्टिको खाइस क्या।
अमिलो हुन्छ।
एकदमै दामी।
दाँत कुडे खायो कि मैले त।
स्वादिष्ट। भर्खरै यही बोटबाट झारेको आँप चाहिँ हामीले
खाइसक्यो।
खाँदैछौँ।
यस्तो गुलियो खाएर अमिलो भनिदिएर।
मैले त तेरो भागको कस्तो रहेछ?
ल।
ल।
तिमीलाई होइन अनि।
म लाउँछु।
लगाइदियो नि त।
म कालो नि छ कि? त्यो माथिको कालो निकाल्नु त, म लाउँछु।
ल, काउबोय ह्याट पनि लगाइदिइसक्यो मलाई लाउरेले। हामी चाहिँ घामले डढेर कालो भइसक्यो।
मेरो पनि हात रातो भयो।
ठिकै छ त्यो पनि।
कति आउँदै त निगम हात?
साह्रै मिठो।
रातो भयो हात।
ल।
मेरो दादा।
मेरो त के भएको यार हात? डेन्जर रातो भयो यार। खुट्टा नि यहीँसम्म कालो हुन लागिसक्यो यार।
हेर्न भाइ, त्यसले हेर्न भाइ।
ओए हेर त्यो आफै खाएको।
कस्तो पाकेको आँप खाएर।
ओए, हाम्रो नवीनले पनि यहाँनिर आँप खाँदै आउनु भइरहेको छ।
बिहान पाकेको खानै नदिएर मलाई यार।
Attack, attack.
अर्को चोर पनि भागिसकेका छन् साथी। म नि खान्छु नि, अहिले कुहिएको पर्छ फेरि भाग्नु।
ओ my God, च्याङ्लीमा आँप पनि पाकिसकेको छ। लिची मात्र भनेको त आँप पनि। आमामामा।
आमा, कति मिठो। खाने हो?
म अर्को खान्छु।
अर्को खान्छु, अर्को पनि फुटाइसक्यो।
अर्को खान्छु म, मलाई चाहियो आँप। यो हो हेलमेटभरि आँप देख्न सक्नुहुन्छ, देखिहाल्नुभयो। मैले अघि नै भनिसकेँ यो म्याङ्गो रिसोर्ट हो र हामी म्याङ्गो रिसोर्ट बनायो।
यहाँबाट निक्लिनु मिल्छ नि त।
हेर्दैन होला नि है।
ल।
ए, यो पानीको बेला। साह्रै मिठो।
मैले एउटा चाहिँ बवाल आएको।
ओइ, जाम भने।
ल अब हामी चाहिँ लुरी दाईको घर गएर भेट्छौँ। ल हाम्रो विक्रम लामाले चाहिँ राइड हान्दै हुनुहुन्छ र म पिलन राइडरमा देख्न सक्नुहुन्छ, म यानि कि एडभेन्चर विथ निरजलाई देख्न सक्नुहुन्छ। र हाम्रो यहाँनिर हाम्रो दुईजना गुन्डाहरू पनि देख्न सक्नुहुन्छ, भर्खरै आँप चोरेर आएको गुन्डाहरू। ल नजरको माथि बेसार छ, मलाई धेरै नचलाउ बेसार छ, सुन हो कि फला। ल यस्तै छ रमाइलो जिन्दगानी, कहिले कहिले घाम पानी। ल हाम्रो गुन्डाहरू पनि देख्न सक्नुहुन्छ अगाडि अर्को दुईजना, सुगम गुरुङ र निगम राणा। अब हामी यहाँनिर लिची देख्यो भने लिची पनि अन्डाल्नु पर्ने हुन्छ, अलिअलि भोक लागिरहेको अवस्था छ। ठिकै छ, हेर्दै जाऊँ बाटोमा के हुन्छ अब होइन। खाइदिइहाल्ने नि त, फेरि खाइदिइहाल्ने हो। ओए लिची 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 अलि अगाडि होइन, यहाँको त पाकेकै नरहेछ यार। रोक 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 रोक। ओहो यहाँनिर अर्ग्यानिक लिची, झ्याम झ्याम लिचीको बोट। ओए पक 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 लड्न लाग्यो त। जाम छैन, पाकेकै नरहेछ। ऊ यहाँ माथि माथि चाहिँ पाकेको रहेछ। ठिकै छ। अलिअलि ओए पक पक पक।
Run.
ल छिटो कुदा नि, छिटो कुदा। फाइनली लिची। ओए भन्दै खोजिरहेको पछाडि पुगिरहेको भने मोटरसाइकल हो। लिची गाइस, लिची फाइनली। लिची पनि टिपी हो, कसको बारीको थाहा छैन, माफ गरिदिनु होला। अलिकति चाखे मात्र हो, पाँचवटा गेडा मात्रै टिपेँ मैले। जम्मा निकै स्वादिष्ट स्वादिष्ट लिची देख्न सक्नुहुन्छ है। लिची पुरै रातै रातै लिची, च्याङ्लीको लिची, के गर्नु अरूको बोटको लिची। दाँतै गुडिसक्यो अब चाहिँ खाँदा खाँदालाई।
त्यो पछाडिको टायरमा हावा बन्द भयो है।
निकै रसिलो हरिलो, निकै रसिलो रसिलो देखिन्छ त के हो।
एकदम।
ओ जिरे यता पनि पुरै लिची नै लिची है। This is called Chyangli, लिचीको गार्डन पनि भनेर चिनिन्छ च्याङ्लीलाई। के हो र? हो, ल ठिकै छ, काँचो पनि खाइदिनु पर्ने हुन्छ। फाइनल्ली हामी पूजन दाईको घरतिर आइसकेको छौँ। हाम्रो ह्यान्डसम निगम राणा मगरलाई पनि देख्न सक्नुहुन्छ। र हामी यहाँ टक्क अब हामी के गर्ने होला अरे, लिची चोरी अनि
माछा पकाएर खाने। ए सेट बिर्सेछु मैले।
त्यहाँ हेर्न, त्यहाँ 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 बजाइदिने। अब यस्तो हरियो खाएर बस्नु परिरहेको, यहाँ यस्तो पाकेको पाकेको छ।
तर अर्काको के गर्नु, जति पाके नि अर्काको।
कसको हो यो? ए
ओइ ल्याउने सक्यो।
कसको हो? यहाँनिर चाहिँ आँप गुल्टाउँदै हुनुहुन्छ हाम्रो दाइले चाहिँ फेरि है। यस्तो ठुल्ठुलो आँप अहिले नखाने कि हामी त लिची खाने भनेको। मासु पनि रहेछ है गाइस। हाम्रो लाउ दाइको घरमा मासु पनि रहेछ है, मासु पनि। ल हामीले मारेको माछा चाहिँ यही हो है। अब यसलाई चाहिँ हामी फ्राई गरेर खानुपर्ने हुन्छ। र यहाँ अनौठो गङ्गटा पनि देख्न सक्नुहुन्छ, एकदमै निलो कलरको।
है दामी तरिकाले पकाएर खानु पर्ने हुन्छ। यहाँ लाउरेले चाहिँ प्याज काट्दैछ झ्यामका झ्याम लाएर भने हाम्रो यहाँ ग्यास पनि बसालिसक्यो। र आज चाहिँ हामी नयाँ मान्छेको घर, नयाँ नौलो मान्छेको घर गएर यसरी पकाएर खानुको मजै छुट्टै छ होइन लाउरे?
हो बा।
ल बा बा ल
सिस्टम हो नि।
त्यो आज नयाँ ठाउँमा होइन अर्ग्यानिक माछा देखिराख्नुहुन्छ। मर्स्याङ्दीको छेउको खोलाको अर्ग्यानिक माछा मारेर ल्याइसकेको छौँ र हामीले चाहिँ अब यहाँनिर पकाउनु पर्ने हुन्छ। ओहो, तेल अलिकति नतातिएको अवस्था, ज्यान तातेको हुनाले तेल तात्यो कि भन्ने सोचेको, गर्मीमा यस्तै हुँदो रहेछ कहिले कहिले। ठिकै छ, बिस्तारै तातिँदै गर्दा।
टक्क यहाँनिर चाहिँ अर्ग्यानिक तरिकाले
लो सब छुट्यो त्यहाँ।
पिस्दै हाम्रो लाउरे दाइ। बाबा।
म चाहिँ ख्याल ऊ चाहिँ साँच्चीकै
म चाहिँ अब ख्याल ख्यालको, ऊ चाहिँ साँच्चीकै टक्क।
अझ एकछिन एकछिन फ्राई हुन दिउँ। डिप फ्राई भएपछि चाहिँ हामीले यहाँनिर मरमसला सधैँको जस्तै नै झ्यामझुम बनाएर अनि
हान्नु पर्ने हुन्छ।
खानुपर्ने हुन्छ।
यता हाम्रो केटाहरू एकदम वेटिङमा। आमा कस्तो ह्यान्सीहरू हो भने के दुई तिनजना त ढल्छ क्या पक्का पक्।
खानुपर्छ। ल हाम्रो माछा चाहिँ फ्राई भइसक्यो। म यहाँनिर भुट्दैछु यसो झ्याम झ्याम लगाएर। हामीले लाउरेले काटेको प्याज चाहिँ झ्याममा हाल्नुपर्ने हुन्छ र एकछिन यस प्याजलाई भुट्न दिउँ। र थोरै अर्ग्यानिक बेसार, त्यसै गरी स्वाद अनुसार नुन, हाम्रो अर्ग्यानिक मसला हालेर यसरी भुट्नुपर्ने हुन्छ। र यसलाई चाहिँ एकछिन भुट्यो भनेदेखि रातो हुन्छ। त्यसपछि टमाटर हालिन्छ। It's time for tomato. टमाटर पकाऊँ लगाएर।
के भयो अरे?
तिमीले गरेर मेरो मन दुखेको छ, त्यसैले म आज आइस प्याक लगाएर बसिरहेको छु। ल दामी शैलीमा टमाटर पनि गलिरहेको छ। अझै यसलाई एकछिन लटक्क बनाउनुपर्छ, लटक्क बनाउनुपर्छ, लटक्क।
लेलो पुदिना भने जस्तै लटक्क।
यो फिस एड गरेर हल्का चलाइदिएर अनि एकैछिन यसरी झप्प छोपिदिएपछि चाहिँ सबै फिसमा चाहिँ नसा नसामा मसलाहरू, मरमसला, नुनहरू पसेर चाहिँ एकदमै स्वादिष्ट दामी हुन्छ होइन। आमामामा, यो अन्त अनि सही हाम्रो fish curry is now ready to serve.
Ready.
Zoom in. ल मोह काट्नेले हात चाट्छ भने जस्तै माछा बनाउनेले माछा चाख्छ। एकदम स्वादिष्ट, उत्कृष्ट, दामी।
म त चाख्ने कुरामा एकदम एक्सपर्ट के, जे पनि के त चाख्न त एकदम एक्सपर्ट। ओहो भिजाइरह दाँतले।
मेरो मुखै रसायो यार, नबिलाएको धेरै।
बडा।
वा ल हाम्रो फिस रेडी भइसक्यो र हाम्रो यहाँनिर चिउरा पनि रेडी भइसक्यो। अब झ्यामका झ्याम केटाहरू सर्भ गर्छ।
चम्चा उता छ, निकाल्न अरू।
उता डाँफा देऊ त यसलाई। यसलाई त्यो डाँफा हालिदेऊ त।
कतिवटा गँटासम्म दाइ तपाईँको बाइकको चाबी खै?
त्यो डाँफामा
यसलाई ल्याइदिनु त।
ल म चाहिँ यहाँ सर्भ गर्दैछु।
ओ सुगम गुरुङ,
सुगम गुरुङले खै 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 त खै त अनि
खाँदै नआइकन मिठो।
माछा खाने।
आची।
यस्तो नगर है बाबु।
कस्तो भएछ त?
मिठो।
ल, अब हाम्रो कारोबार लाउरेको पालि।
आत्थाको घोटस। मिठो, असाध्यै मिठो।
ओ चिउरा त लम्बिनु भयो।
मैले सुरु
लगेर यहाँ सुरु गर्न लागिसक्यो। कता कता नि पूजन दाइ?
गोल्डन भट्टी।
म पनि गङ्गटाबाट सुरु गरिदिनु पर्ने हुन्छ। गङ्गटाको खुट्टा।
अलिकति हाल्नु पऱ्यो, अलि थोरै देख्यो क्या, तिमीहरूकोमा अलि धेरै देख्यो।
आयो।
दामी भएको त। बस्नु तपाईँ मात्रै।
क्रन्ची क्रन्ची।
उ त्यो तानेर बस्नु न मुढा।
हाम्रो दालमोट पनि आइसक्यो, दालमोट पनि।
झर्दैन त यार।
अलिक पल्टीको पार्न।
पल्टन पनि ल्याएको आएन।
यो होइन, मेरो पोखरा नमस्ते दाम भेला।
ए अस्ति त्यो गर्दैन त।
वाउ, दालमोट।
सबै नमिसाउनु जाँच।
ल, हाम्रो लाउरे दाईको पनि रियाक्सन आउन लागिसकेको छ। चिउरा खाएर होइन कि माछा खाएर दिनु पऱ्यो रियाक्सन चाहिँ।
छ त।
कस्तो हुँदो रहेछ त मैले बनाएको माछा?
मजाको भयो।
भिडियोमा हेरे जस्तै मिठो हुँदो रहेछ कि साँच्चीकै मिठो हुँदो रहेछ त?
खास मैले अस्ति भन्छु नि त, कमेन्ट हेर्ने गरेर बेला।
केही कमेन्ट हेरेर त बोलायो नि यहाँ भन्छ त लाउरे।
भनिदिनु भने अब।
धिट्टै लाउरे बारे फेरि। अनि अघि नै माछा मार्न जाने बेलामा अनि त्यही कमेन्ट याद आएर अनि मैले बोलाउनु पर्ने, हाम्रो लाउरे दाइलाई नि पूजन दाइलाई नि बोलाउनु पर्ने भनेर भनेको थिएँ।
मेरो हात पनि।
रिप्लाई पनि गरेको छु त मैले।
हिँड्ने गर्नु पऱ्यो नि त अनि अरूलाई मात्रै भन्नु।
हाम्रो आजको क्याच एन्ड कुक पनि दामी हुँदैछ क्या, सबैले इन्जोय गर्दैछ।
यतिखेर खुर्सानी खानु पाए मिठो हुन्छ होला है।
छैन हरियो।
घन्टा आयो त।
खुर्सानी भन्दा ऊ डल्ले खुर्सानी पर्ले हौ उठ्दा।
खाँदा खाँदै केटाहरूले अर्ग्यानिक खुर्सानी देखाएर अर्ग्यानिक खुर्सानी टिप्न आइरहेको छु म चाहिँ। कसको बारी हो थाहा छैन, सरी ल। यो हुन्छ नि अर्ग्यानिक खुर्सानी।
यहीँ हाल्दै सबै।
मिठो त छैन होला है।
ल।
सरी ल, म त खाइनँ।
दामी भयो है।
खतरा भएको छ। मेरो ठाउँलाई कहाँ तिमी?
र फाइनली हामीले चाहिँ एकैछिनमा सबै खाएर सकाइसक्यौँ। एकदमै मिठो भयो, उत्कृष्ट भयो। र आउने दिनमा पनि यस्तो यस्तो दामी दामी नयाँ नयाँ अनि अर्ग्यानिक अर्ग्यानिक भिडियोहरू पकाएर पोलेर खाएको होइन,
भिडियोहरू पकाएर पोलेर
आएको भिडियोहरू चाहिँ फेरि फेरि पनि हाल्ने छु भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु र नयाँ भिडियोमा भेट्ने बाचाको सहित
नमस्ते, लाल सलाम।
हस्त नमस्ते, लाल सलाम। अनि के हो, जय कमरेड।
हामीले त खाइहाल्यो, तपाईँहरूले खानु भएन होला, के गर्नु त, खाइहाल्यो। कस्तो भयो? मिठो छ, मिठो छ नि है।
ल बाई बाई भन्ने।
खान मन लाग्यो भने हामीसँग जोडिनुहोस्, लाइक सेयर सब्सक्राइब हानिदिनुहोस् अनि हामीलाई सम्पर्क गर्नुहोस्। अनि सिङ्गल सिङ्गल केटीलाई I love you. यति भन्दै मेरो आज हाम्रो भ्लग यहीँ टुङ्गाउन चाहन्छु। हस्त नमस्ते, बाई।